आया ओए हेर तिम्रो यस्तो गर्ने मेरो कहाँ जाने हुनुहुन्छ?
Hello sir.
Sir सन्चै के छ खबर भन्नुहोस्।
हाल खबर के छ, को छ? म त बराखमा हिँड्नेछु।
अरू
हावा भर्खरै
चिसो पानी यस्तो घाम छ, यस्तो घाम छ, यस्तो उम्सो आयो नि मलाई भक्क लागि पर्ने जस्तो भयो कि। हेलो गाइज, नमस्ते and welcome back to my channel Purnima Magar from Rolpa। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु होइन। अनि आजभोलिको मौसम भन्नुपर्दा चाहिँ एकदमै घाम लाग्छ होइन, एकदम बेहोस हुने पाराको घाम लाग्छ। अहिले पनि यस्तो घाम लागिरहेको छ। सो आज चाहिँ म तपाईँहरूलाई कहाँ कहाँ जाँदैछु, के गर्दैछु भन्ने कुरा चाहिँ सब भिडियो मार्फत देखाउँदैछु। कृपया भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है। र आज चाहिँ म त्यहाँ पारी फुलडाँडा जाँदैछु। यहाँबाट अलिकति त्यहाँ चाहिँ बादल लाग्छ, सो अँध्यारो देखेछ होइन। आमा कहाँ हो?
कहाँ मेरो फोटो लिनु
लिनुपर्छ के? तल बुझ्न जानु नि आज? ओहो, तल बुझ्न जाँदै हुनुहुन्छ है त। तल बुझ्न जानु नि हो। के भन्नु मलाई हजुरलाई, फुपू कि बुइ?
बुइ भन्ने।
बुइ।
बुइ बेला
ल बुइ, तपाईँको छोराबारी बाहिर छन् नि होइन?
छैन।
त्यही त कि इन्डिया खाने होइन? ल छोराबारी म त यहाँ मेरो तलब लिन जाँदैछु भन्नुहोस्। भन्नु भन्नु बुइ।
किन फोटो लग्दै जान्छ?
फोटो लग्नु पऱ्यो नि, भोलि पर्सि आफू मरो गरी यहीँ होइरहन्छ त्यो हो कुरो। ल कहाँ जाने हो फुपू तपाईँ? के जानु नि हो? तलब बुझ्न? यहाँहरूको चाहिँ आज 4 महिनाको होइन, 4 महिनाको तलब चाहिँ आइसकेको छ रे वडा कार्यालयमा। आज ल्याएर आज त मासु भात खानुहुन्छ होला नि। ल बस्नु है, गयो है। कहाँ उन उन हिँड्नुहुन्छ है जेठा तपाईँ?
ए ठिक हो।
आउनु भयो, हिँड्नुहोस्।
मैले घाम
यस्तो भिड छ अटाकेको।
भिड कति
के बोक्नु भयो तपाईँले यसरी झोलामा? आमामामा, चाँदीको झोलामा के?
चाइनिज झोला।
चाँदी झोलामा। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, हेलो भन्नुहोस्।
Hello sir. Hello sir.
Sir सन्चै के छ खबर भन्नुहोस्।
हाल खबर के छ, को छ? म त बराखमा हिँड्नेछु।
अरू कहाँ जाँदैछु हो?
गोठ जाने, गोठ जाने,
कहाँ जानु भयो? गोर्खा के हेर्न?
भैँसीकोला जाने, घोडाकोला जाने, बुढोकोला जाने, त्यही हो।
ए ओहो, हाम्रो माइजू ठुलो आबेहरू तल बुझ्न जानु नि हो। ओहो, खिचिछु भाइले हेर्छ त भिडियो, कान्छो भाइले हेर्छ नि।
जानु पर्छ।
ल मेरो छोरा के छ खबर? म सन्चै छु, आज तलब लिन जाँदैछु भन्नुहोस् के। आज तलब लिन जाँदैछु छोरा, के छ खबर भन्नुहोस्। भन्नुहोस् के। हाई भन्नु, सबैजनाले हाई भन्नुहोस् त। अरू एक मुष्ट उभिएर भन्नुहोस्, एक मुष्टमा हाई भन्नु सबैले,
भतिजी छोरी
हाई हाई
सबैले भन्नुहोस् के। 1 2 3 हाई भन्नुहोस्। कहाँ जाने हुनुहुन्छ?
भरेले लगोस्।
ल एक मुष्ट ढोकम सबैले। अब अलि धेरै आशीर्वाद दिनुहोस् के माइजू, आशीर्वाद दिनुहोस् के।
आशीर्वाद अहिले राम्रो केटा हेरेर कास, अलबेलो केटा हेरेर नकास्ने।
ठुलो आबे तल बलेको पनि पाउनु छैन मैले, गाह्रो छ। राम्रोको कुरा पर छोरामा
अहिले राम्रो केटा हेरेर कास, जान भने नकास्ने।
ल
त्यो त पोरी अलबेलो केटासित नकास।
पाउनु पर्यो नि।
अब उमेर चाहिँ छैन, कहाँबाट पाउला त?
किन नपाउने? उमेर बुढी भयो म।
बोइकी बुढी भएर त पाइन सेरा।
त्यही त नि, हो त्यही हो कि बड्डा हो। ल राम्रोसँग जानु ल, घर पस्नु ल है। हाम्रो बानी त्यही जान्छ न ल, जानु हुन सत्य थिए।
माइलो न जान्छ।
त्यो त बुवासँग फर्किनु होला सँगै हाम्रो घर है। ल म आउँछु कि अहिले आइहाल्छु, बाले दिइहाल्छन् नि। ल राम्रोसँग जानु ल है। ल हाम्रो ठुली आमै अनि त्यसपछि फुपू अनि माइजूहरूको चाहिँ छोराहरू बुहारीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ देख्नुभयो, मन खुसी भयो भयो होला नि त होइन। आहा, अहिले चाहिँ अलिक शीतल गरेछ त, दामी छ। हाई भन्नुहोस्, हाई भन्नुहोस्, हाई हाई भन्नुहोस् त, हाई भन्नुहोस् बाजे, हाई भन्नुहोस्, हाई भन्नुहोस्। ढोकराम ढोकराम, यहाँलाई के भन्नु मैले चिन्ने नि यहाँले त।
कहाँ?
बाजे, ओहो हाम्रो के छ खबर, सन्चै हुनुहुन्छ? ऊ पारि फुलदार जाने पारी।
बाजे।
जिजू।
म त जिजू हो त।
ठिक छ। होइन, म त बाजे जटै, तपाईँ त बाजे जाऊ के,
होइन होइन।
बाजे जाऊ के, बाजेले मैले बिर्सिनु भयो के हो? हेर्नुहोस् त यस्तो घाममा आमामामा तल बुझ्न जारी हुनुहुन्छ है त सबैजना, ह्याप्पी पनि हुनुहुन्छ। जे सरकारले चाहिँ केही भए पनि राहत दिएर चाहिँ बुढाबुढीको चाहिँ ओठमा चाहिँ मुस्कान ल्याउन सफल सरकारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज क्या खुसी भएर जानुभएको छ होइन। अब पैसाहरू ल्याएर चाहिँ अब कहाँ, अब पहिला पहिला खाएका ऋणहरू तिर्ने छ होला, तिनी तिर्ने होला, खानु मन लाग्ने चिजहरू खाने होला होइन, लाउन मन लाग्ने चिजहरू लगाउने होला, त्यही भएर हुनसक्छ एकदमै अनुहारमा खुसी छाएको छ सबैजनाको होइन। म चाहिँ ऊ पार त्यहाँ जाने गाइजहरू, हेर्नु त त्यहाँ। गाइज म चाहिँ फाइनली यहाँ खालानेर आइसकेँ होइन। अनि मूलको पानी छ त, मूलको पानी खान्छु है त। यो हेर्नुहोस्, यो चाहिँ होइन, यो त खोलाको पानी नै हो यो। चिसो छ क्या, लास्ट चिसो। हेर्नु गाइज, सिमी सागै यो है त, मैले अस्ति टिपेर खाने यो, आज पनि अहिले तलतिर गएर टिपेर खाने हो। यस्तो छ है त अहिलेको मौसम, घाम एकदमै बलेको छ। गाइज म चाहिँ हेर्नु न यसरी खेतको डिल डिल हिँड्नुपर्छ। धानहरू चाहिँ यस्तो राम्रो भइसकेको छ है अहिले। राम राम राम, के हो यो तुसारेनीको धान? हेर त तुसारेनीको धानको हालत। अहिले तलतिर राम्रा छन् अरूका, यो तुसारेनीको धान के हो यस्तो? आमामामा गाइज हेर्नु न, डिले डिल हिँड्नुपर्छ हो, म त गाह्रो छ। ए इहु, उहुहुहु। या त्यस्तै हो साथीभाइहरू, डाँडा पाखा होइन, अनि लेक बेसीहरू गरिन्छ, रमाइलो हुन्छ, एक्सर्साइज पनि हुन्छ होइन। त्यो मानेमा चाहिँ एकदमै राम्रो छ। तर अलिकति अब टाढा हिँड्नको लागि फेरि अलिकति झ्याप झ्याप्ती, अब गाडीहरूको व्यवस्था हुँदैन नि त बजारमा जस्तो, लङ यात्रा गर्दा एकदमै यस्तो बाटोहरू हिँड्नुपर्छ होइन, अलिकति जोखिम पनि छ। तर ओभरअल गाउँघरमा रमाइलो नै छ है। झन्डै गयो गाइसहरू, झन्डै गयो। अब यस्तै यसो छ के अरे, म सोम जाने पो हो। ओ ओ आहा, क्या आनन्द, हेर्नुहोस् त चोया गाडी, वाउ बवाल छ है त। आहा कस्तो राम्रो शीतल आनन्द। ओ my God, हेर्नुहोस् त बाटो यस्तो छ, यहाँदेखि पहिरो गएको रहेछ। गाइज झन्डै मरेँ म, यति साह्रो गर्मी पनि हो त यार। तल खोलादेखि नन स्टप यहाँसम्म आएँ, अब अलिकति छ, लास्ट गाह्रो भयो। हेर्नुहोस् त पसिना भित्र शरीरमा झन् यति धेरै उम्सा आयो कि मलाई मात्र थाहा छ। गाइज बल्ल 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 बाटो भेटाएँ। यस्तो घाम छ, यस्तो घाम छ, यस्तो उम्सा आयो नि मलाई, भक्क लागि पर्ने जस्तो भयो क्या। हावा आउँछ कि भनेको आउँदै आउँदैन। हेर्नुहोस् त त्यो चाहिँ लेख है, हेर्नु दामी हरियाली भएको छ है त लेख, हेर्नुहोस् त। वाउ what a scene यार, राममा। गाह्रो छ गाइज, गाह्रो छ गरी खान। ओ my lord, यति धेरै पसिना आएको छ भित्र होइन, पुरै चुट्रुकै परेको छु कि म, नुहाउने जस्तो पुरै नुहाएको जस्तो भएको छु। तर पनि केही छैन, पूर्णिमा यस्ता कुराहरूलाई केही मान्दैन। आमामामा नन स्टप हो नि त गाइस, हिँड्दै नन स्टप, तल उकालोमा पनि नन स्टप आएको। यता हेर्नुहोस् त पसिनाको धारा। तपाईँहरूलाई त मजाले खाटमा पल्टी पल्टी हेर्न चाहिँ खुब मजा आइरहेको छ होला होइन। अब चाहिँ म लगभग आइपुग्न लागिसकेँ होइन। ल हाम्रो कुण्डल दाजु यस्तो राम्रो राम्रो डोकोहरू बुन्नुहुन्छ है, कसैलाई चाहिन्छ भने यहाँलाई चाहिँ अर्डर गर्न सक्नुहुन्छ होइन।
भर्खरै।
भर्खरै सम्झी स्वागत छ हजुरलाई।
हजुर, राम्रो।
के भन्न चाहनुहुन्छ?
के भन्नु र,
विदेशमा छोराहरू हुनुहुन्छ होला, यसो छोराहरू म आरामै छु है भनेर भन्नुहोस्
त्यो एउटा होइन, मैले भन्नु जान्छु।
होइन, भिडियो मार्फत भन्नुहोस् के।
है छोरा, म आराममै छु ल।
हो ल ल, धन्यवाद सम्धि।
मेरो।
फाइनली म चाहिँ यहाँ हाम्रो भाउजू घरमा आइपुगेँ। यस्तो साह्रो गाह्रो भइरहेछ मलाई घाम भएर, झन्डै मऱ्यो भाइ म, मरेको बाँचे। आम्मामा पछाडि मेरो त पुरै चिसो।
जाहिरमा हिँड्ने क्यासीदार सेतो भात जल
ए भाउजू, ए मुही खान्टो तर मुही सम्झिरहेको छु मैले त यहाँ।
खायो हटक गरम
यस्तो
साउन लागेदेखिको घाम गरेर बर्बाद।
हो, पानी आएन, पुरै गर्मी भइरहेछ कि घाम लागेर। गाइस बाक्लो मै खाँदैछु है म। हा
सेतो भात त्यसमा जल हावा।
गाइस दुध खाँदैछु है मैले चाहिँ। भाउजूले आउरा आउरा दुध दिएको दिएको खाऊ है। बेच्नु नि हो कि के हो यो डोको?
अब बिक्री गर्छ के गर्छ,
के घरे चलाउने हो?
बिक्री गर्छ नि त। मैले बुन्ने भन्छ, हट बुन्न सिक्छु भनौँ, छोराहरूलाई सिक भने गरी
कसले, छोराले? अँ, ए त्यो छोराले सिकेको मेटिदिनु भएको?
त्यही मेटेको हो।
ए ठिक छ ठिक छ, यस्तो झन् सिक्ने
कति गाली गर्नु छ
गिनगाल गर्नुहुन्छ त। अनि सिक्ने बेला नि कोहीले अब राम्रो गर्छ रो सिक्ने यस्तै त आउने।
झन् त्यसमा
तपाईँ कान्छी बुढी कहाँ खानुहुन्छ रो?
उहाँ गोठो त्यो पनि सोटा सुटी गएको छ अहिले, अहिले दुइटैले घाँस बोकेर गएको छ।
कोही ल? अरे तर दुईवटा बिहा गर्नु फाइदा छैन होइन, कहिले यता घर बस्यो कहिले उता घर बस्यो होइन।
कहिले बेला भएको पनि हो नाम।
भोगेर किन हुने नि, एउटा बुढीसँग कल गरेर अर्को बुढी आउने, अर्को बुढी कल गरेर अर्को बुढी जाने। गाइज हेर्नु है, यो चाहिँ घमिल हो होइन, अनि पाकिसके रहेछ। अहिले राम्रोसँग पाकेको छैन तर अब सुरु भइसकेछ पाक्नलाई। मिठो हुन्छ गाइजहरू यो, राम्रोसँग नपाकेको हुनाले अलिक तर ह। त्यसो आहा, झरना, झरनाको चिसो पानी गालो पानी राम्री त राम्री तिमी। आहा बवाल छ है त, जे भए पनि यो गाउँहरूको साँचिनो झर्नै हो। म चाहिँ फुलडाँडाबाट चाहिँ फर्किरहेको छु घरतिर होइन। अनि यस्तो राम्रो भ्यूहरू छ क्या यहाँ चाहिँ। अनि यो बाटो चाहिँ म हिँडेको थिएन, फर्स्ट टाइम हिँडिरहेको छु क्या होइन। अनि माथिको बाटोभन्दा चाहिँ यो बाटो मलाई ठिक लाग्यो। माथिको अघिको बाटोमा त पुरा सोमकै गाइजहरू हो नि, घाँसहरू नकाटेको अनि लामा लामा बाटो पुरै ब्लक हानिदिएको, सर्पल ठुङ्ला जस्तो हो के। तर गएँ पूर्णिमा हिम्मतवाली छ र अरू जस्तो भएको भए फर्किन्थ्यो होला होइन। हेर्नुहोस् पसिना आइरहेको छ, गमिलो रातै पाकिरहेको छ है त। गाइज म चाहिँ खाला आइपुगिसकेँ। अनि खालामा चाहिँ सिमी सागहरू हुन्छ। सो म चाहिँ यसरी हेर्नुहोस् है, माथि गएर खेतमा गएर सिमी साग खोज्छु है। सिमी साग त लभर हो नि त म फेरि। यहाँ त सिमी साग मात्र होइन, दौरीहरू पनि पाउँछ हेर्नु। आमामामा खेत गोडेको छ कि क्या हो भाइ। गाइस म चाहिँ हाम्रो खेतमा सिमी साग खोज्छु है त। तल बसालेर देखिरहेछ सिमी साग चाहिँ लामा लामा देखिरहेको छ। अनि पारी पारी झन् हुन्छ होला सायद। के गर्ने अब सिमी साग खान मन लागेपछि कसो के लाग्छ र, यसरी खेतमा हिँडिन्छ होइन। छ जे होस् एक छाक त बनाइन्छ होला, देखिन्छ त। अझ पाततिर पनि हुन्छ क्या लामा लामा त। Oh my god, oh my god, लास्टै एल्बो छ यार। अलि पाततिरसम्म जान्छु के अरे हेर्न, भएन भने ठिकै छ। के छ र यो खेत गोडेको रहेछ कि नगोडेको भए सस्तै हुन्थ्यो होला। भाउजूले गोडे रहेछन्। भेटो सिमी सागको छाट लाजै मर्दो। बरु त हाम्रो ऐसलबासको मुनि नै ठाउँ भयो, अस्ति कति धेरै टिपेको। यहाँ त छँदै छैन, केही छैन, पुरै चिल्लो छ खेत पनि।
यतिकै हेर्नु न, छाक रोक्ने न भाग्ने। मनोज भान्जा हेर तिम्रो स्वास्नी हेर, तेरो भाग्ने हेर, हेर पारी, हेर पारी, हेर। अप्पै के हो यस्तो? हेर तिम्रो स्वास्नी यसो गर्ने पाटेर गुरु बसाले खान् यसो गर्छ नि। के भएको यस्तो मलाई खै कस्तो हुन्छ? यस्तै हुन्छ। हेर मनोज भान्जा तिम्रो बुढी। आया ओए हेर तिम्रो बुढीले यस्तो गर्ने। मेरो भान्जाले हेर्छ नि त, बुढा I love you I miss you भन। अब तिम्रो एक्सहरूले देख्छ भनेर हौ। हेर र गाइस अनुहार हेर, मैले अनुहार कस्तो गरेर के लाज मानेको है? पुरा पुरा बनाउन बोल पुरा। म बनाउन कि बन्द गरेको? बन्द गरेको छु कि के बन्द गरेको छु? बुझेन कि? अब चेप्टो मेरो कपडा, मेरो कपडा चेड्यु भने मैले जानेछु। यो कहाँ तेर पो गर्थ्यो के को लाज नै छ र।
हुन के मलाई मोबाइल हेरेर बोल्ने।
काला भनेको नि। गाइस म चाहिँ भर्याङ टाउकोमा आइसकेँ होइन, यस्तो दामी हावा लगाइरहेछ नि। आमामामा पारतिर आउनु बेला हेर्नु यस्तो घामले उम्सायो, यस्तो घामले उम्सायो, टाउको ठाउँ बिहोस हुने जस्तो बनायो। तर अहिले चाहिँ आनन्द फिल भइरहेछ। हेर्नुहोस् त सल्लाहहरू यसरी। आहा स्वर्गीय आनन्द आइरहेछ मलाई। तिमीहरू भन त ल,
बाबाको।
बाबाको। अनि अर्को ल, यो को छ र? यो खतरा छ, यो को छ र रे? को छ र?
मम्मीको।
ती मन हाँ मम्मीको सबै बाबाको, यो मम्मीको।
मम्मीको बाबाको।
तिम्रो।